आज मेरो पार्सलहरू आएको छ, एउटा होइन दुई दुईटा। सो साथीहरू, त्यो भन्दा पहिला स्वागत छ हजुरहरूलाई मेरो आजको मिनी भ्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु।
एउटा
सामान मैले मगाएको थिएँ, त्यो आएको छ भन्ने कुरा थाहा पाएपछि म बजारतिर गएको थिएँ। बजारतिर जाने बेला बजारको बाटोको हालत त यो तपाईँहरूले सोसियल मिडियामा पनि देखि नै राख्नु भएको छ।
यहाँनिर
यो भत्किएको देखिराख्दाखेरि मलाई चाहिँ एकदमै नराम्रो लागेको कुरा के साथीहरू, हामीले विकास चाहेको थियौँ कि यस्तो विनाश होइन नि त।
भन्न
पनि लाज लाग्ने कुरा के, कालीकोट जिल्लाकै मेन बजारमा जाने बाटो छैन, कसैको घरको गेट खोलेर जानु परिरहेको छ यस्तो सानो सानो बाटोमा। त्यही माथि अब त हाम्रो कालीकोट जिल्लाको बजारको एकदमै व्यापार हुने समय हो नि त।
यो
सुरु भयो, तिज सुरु भयो, दसैँ तिहार सुरु भयो। अब यस्तो छ बाटोको हालत, मान्छेहरू कसरी यताउता गर्छ। अनि घरको हालत हेर्नु न, एउटा घर भत्की पनि सक्यो, अर्को घर भत्किँदैछ। यस्तो देख्दा त अब मलाई एकदमै नराम्रो लागेर आयो।
एकदम
सो साथीहरू, त्यसपछि गएको थिएँ म सामान लिने ठाउँमा। अनि सामान लिन जाँदाखेरि चाहिँ म एउटा सामान लिने भनेर गएको थिएँ, तर त्यहाँ गइसकेपछि मैले दुईवटा सामान लिन गएको मान्छे दुईवटा कसरी भनेर सोच्दै हुनुहुन्छ होला हजुरहरू।
एउटा सामान
म पनि त्यही सोचिरहेको थिएँ कि एउटा लिन गएको मान्छे ठ्याक्कै अर्को सामान पनि आएको छ तपाईँको, यो पनि लगेर जानु भनेर भन्नुभयो। मैले चाहिँ कसरी भनेर सोधेको, अनि उहाँले चाहिँ भन्नुभएको के तपाईँको साथीले चाहिँ तपाईँको बर्थडे आउँदैछ अरे, त्यही उपलक्ष्यमा गिफ्ट पठाइदिनु भएको, अनि सरप्राइज गिफ्ट चाहिँ घरमै गएर पुऱ्याइदिनु बर्थडेको दिन नै भन्नुभएको थियो। तर बर्थडेको दिन हामीहरू यहाँ नआउने भएर हाम्रो अफिस बन्द हुने कुरा छ। तपाईँको 13 गते बर्थडे रहेछ, त्यो दिन चाहिँ हाम्रो अफिस बन्द हुँदैछ। अनि त्यही भएर लगेर जानु, तपाईँ यहीँ आइसक्नु भएको छ भन्नुभएको।
आज
त्यो कुरा सुनिसकेपछि मलाई कस्तो सक भएको के को साथी होला भनेर धेरै सोचिराख्नु पर्दैन साथीहरू, किनकि मेरो हातमै गन्यो भने हातको औँला पनि भरिँदैन, त्यति मात्रै साथी।
पक्कै
पनि यो काम चाहिँ दिपाकै हो भन्ने कुरा चाहिँ मलाई लागिरहेको थियो। अनि त्यसपछि मैले यो लुगा चाहिँ मैले मगाएको थिएँ कि यो फेसन मिल्सबाट। यहाँ चाहिँ लुगाहरू राम्रो राम्रो पाउँछ। मैले प्रायः जसो अनलाइन सपिङ चाहिँ यहीँबाटै गरिरहेको हुन्छु। अनि साथीले पठाइदिएको गिफ्ट चाहिँ यो थियो साथीहरू।
अस्तितिर
हाम्रो कुरा हुँदाखेरि दिपाले मलाई भनेको थियो कि त मिनी भ्लग मात्रै बनाउने काम नगर कि अलिअलि मेकअप पनि गर्ने गर्छ, केटी मान्छेको सिँगार नै हो मेकअप, लाज लाग्छ गर्दैन, मलाई अल्छी लाग्छ भन्छ, अहिले त गर्नुपर्छ कि अलिअलि भन्दै थिएँ। अनि मैले चाहिँ भनेको थिएँ कि अहिले घर बनाउन लागेको देख्दिनस्, पैसा छैन, अनि त्यही माथि टाइम पनि हुँदैन, म कहाँबाट मेकअप गर्नु, मलाई एक त आउँदा पनि आउँदैन मलाई मेकअप गर्न भनेको थिएँ। ए ल ल नगर्ने भए नगर भनेर फोन राखेको थिएँ कि। अनि मैले पैसा छैन भनेको कुरा चाहिँ उसको मनमा परेको थियो क्या, उसले चाहिँ मलाई आउँदै गरेको मेरो बर्थडे गिफ्टको लागि चाहिँ उसले मलाई मेकअप गिफ्ट गरेको छ।
नेपाली
सो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद अनि धेरै माया।
मलाई मेरो
मेकअपको नाममा एउटा लिपस्टिक बाहेक अरू केही पनि लाउन त आउँदैन, तर पनि मलाई मेरो साथीले यति धेरै मायाले मेरो साथी पनि राम्रो होस् भनेर पठाइसकेपछि मैले लाउन त ट्राई गर्नु नै पर्छ। सो त्यसको लागि चाहिँ म भिडियोहरू हेरेर भए पनि सोसियल मिडियामा लगाउन ट्राई गर्नेछु। अनि लगाएँ भने कस्तो देखिन्छ त्यो पनि तपाईँहरूलाई भिडियो राख्नेछु। सो साथीहरू, आजको दिन चाहिँ यस्तै यस्तै भयो। अहिलेसम्म भिडियो दिनुभएको।